नमस्ते अगेन, एक्सप्लोर विथ कृतिमान ब्लगमा फेरि मेरो साथमा दुईवटा ब्याग छ।
ब्याग त म बोकिदिन्छु।
आफै थाहा छ अनि आज चाहिँ यो रेकग्नाइजेसनमा चाहिँ कसले कतिको मेहनत गर्नुभयो, आफ्नो मेहनतको फलको एचिभर पनि देख्ने नै छ। र साथमा अझै welcome to all achiever भनेर न्यू इन्टरप्राइजेस चाहिँ घोषित गरेको छ, जसलाई आज जति पनि यो डिएक्सन सिस्टममा आबद्ध भएर अगाडि बढिराख्नु भएको छ, सबैले आफ्नो मेहनतको फल आज प्रेजेन्टेसनमा नेम एनाउन्स गरिँदैछ। त्यो नेम अनाउन्स र तपाईँले गरेको मेहनतको फल चाहिँ आज एचिभर हुँदैछ। सो सबैलाई कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु र बाँकी देख्ने नै छौँ पछि।
नेपालको तर्फबाट आज यस भव्य अवसर पाँचौँ वार्षिक उत्सव तथा सम्मान समारोहमा हजुरहरू सबैलाई म कार्यक्रम सञ्चालिका अजिता कार्कीको तर्फबाट न्यानो अभिवादन तथा स्वागत टक्राउन चाहन्छु। आज हामी नेपालमा नोभेम्बर 2020देखि लिएर 5 वर्ष सफलतापूर्वक डाइरेक्ट सेलिङको यात्रा पुरा गरेको अवसर मनाइरहेका छौँ, जुन हाम्रो मेहनत र सफलताको प्रतीक हो। आज यहाँ उपस्थित सम्पूर्ण अतिथि तथा सहभागीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आजको कार्यक्रममा वरिष्ठ हाम्रो भिआइपी तथा अतिथिहरूलाई हार्दिक स्वागत गर्दैछौँ र कृपया सबैले उहाँहरूलाई ठुलो तालीले स्वागत र सम्मान पुनः गरिदिनुहोला। र आजका हाम्रा भिआइपीहरूलाई सम्मान गर्नको लागि हामीसँग हुनुहुन्छ डिएक्सएन नेपालका मार्केटिङ म्यानेजर मिस्टर श्री प्रहलाद झा ज्यू सर। कृपया उहाँहरूलाई हामीले फुल र मालाले सम्मान र स्वागत गर्दैछौँ। प्रहलाद झा सर।
जोरदार ताली दिनुहोस् एकचोटि। साँच्चीकै अघि भर्खरै हामीले सुन्यौँ, जो व्यक्तित्व 80 वर्षको हुनुहुन्छ, केही मान्छे सुत्नुभयो होला, तर मेरा शरीरका यी रौँहरू ठाडा भएका थिए, किनभने 80 वर्षको मान्छेले यो स्टेजमा आएर 1 घन्टा बोल्दा पनि इनर्जी उत्तिकै हुन्छ भने तपाईँ र म नौजवान हुँ, खै कस्तो खालको नौजवान, तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहोस्। जब 80 वर्षको मान्छेले आज संसार हाँकेको छ, जो कोही नभएर गोल्ड मेडलिस्ट र गोल्डन भिसा प्राप्त प्रोफेसर केएम बासुपलियाको लागि कृपया जोरदार ताली दिनुहोस्। आज आधा आधा संसार उहाँको मुनि छ। सुत्दा पैसा आउँछ, उठ्दा पैसा आउँछ, हिँड्दा पैसा आउँछ, बोल्दा पैसा आउँछ। त्यो हो डिएक्सएन। अझै पनि यतिका देख्दा पनि तपाईँ यो हलमा आएका तमाम वक्ताहरू माथि हुने, तल हुने, सबै हुने, अगाडि हुने, पछाडि हुने, अझै सोच्दै हुनुहुन्छ म गरौँ या नगरौँ, म अगाडि बढौँ या नबढौँ। अब नसोच्नुहोस्, सोच्ने दिन सकिसके, अब गर्ने दिन आइसके। यस कारणले गर्दा तपाईँहरूको लागि जोरदार ताली एकपल्ट कृपया। साँच्चीकै प्राउडली भन्नुपर्छ कि डिएक्सएन नेपालको इतिहास मैले कायम गर्दै गर्दा म उहाँलाई रेस्पेक्ट गर्छु, सम्मान गर्छु। डिएक्सएन नेपालको अर्को क्राउन एम्बेसडर आदरणीय व्यक्तित्व पूर्णबहादुर सुनुवार र सावित्री सुनुवारको लागि कृपया जोरदार ताली दिनुहोस् एकचोटि। मलाई विश्वास छ, हामी लागि परेका छौँ। अब डिएक्सएन नेपालको सुरुवात हुँदैछ। यो कास्टिङ हो। हामीलाई विश्वास छ, यो आजको म्यासेजले नेपाल मात्र होइन, संसारभरि तहल्का पिट्नेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। Thank you so much. Wish you all the best. Go Crown. Good morning, DXN Nepal.
आजको प्रोग्राम एकदम बेस्ट।
हजुर।
नेपालमा हुनुपर्ने। हजुर। जुन 2026 18 अप्रिल, वैशाख 5, 2083 सालमा बिगेस्ट इभेन्ट भएको छ। खुसी लागेको छ। हरेक व्यक्तिले आफूले गरेको मेहनतको प्रतिफल आज एकदम प्रत्यक्ष देख्न पायौँ। जसले चाहिँ निरन्तरता दिनु भएको छ, त्यो निरन्तरको प्रतिफल आज एचिभर हुन छ। सो कारणले डिएक्सएन सिस्टममा आबद्ध हुनुभयो भने निरन्तर रूपमा अगाडि बढ्ने जुन मोटिभेसनको कुराहरूदेखि लिएर हामीले देखिसक्यौँ। सो एभ्रीवान टु इन्फर्म, सबैजनालाई मेरो जानकारी कि डिएक्सएन साँच्चीकै स्वर्ग छ। स्वर्ग के हो भन्ने कुरा पनि यहीँ देखाएको छ। हजुरहरूले अगाडि बढ्नुहोला भन्न चाहन्छु। फेरि आगामी दिनहरूमा हामी राम्रो गरेर हामी आफ्नो प्रतिफल निकाल्ने कोसिसमा जानेछौँ भन्न चाहन्छु। र सबैलाई happy good morning DXN.
Thank you so much.